गुर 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 गुर। हुस लखै। ए साइले।
सो हेलो नमस्ते सबैजनालाई, welcome back to my another vlog guys. This is me GM Vlogs Nepal. अनि होप सबैजना सन्चै आरामै हुन्छ होला। म पनि सन्चै आरामै छु गाइस। असारको महिनाको लास्ट लास्टतिर गइरहेको छ होइन गाइस। अनि काममा त्यस्तै त्यस्तै बिजी के, एकछिन पनि टाइमै नपाउने। बिहान उठ अफिस जाऊ, अनि बेलुकी आऊ, फेरि सुत खाऊ, फेरि उठ खाऊ अफिस जाऊ, टाइमै नमिल्ने के। टाइम नमिलेको हुनाले चाहिँ अब धेरै नै भयो होइन, 2 हप्ता नै हुन लागिसक्यो होला भ्लग नहालेको, भिडियो बनाउनु टाइम पनि मिलेन, त्यसको लागि सो सरी। अनि आज चाहिँ शनिबार होइन, शनिबारको दिन चाहिँ आज हाम्रो चाहिँ खेत लगाउने प्रोग्राम हुँदैछ अरे, अनि हुँदैछ अरे होइन, हुँदैछ आज। जस खेतमा चाहिँ खेत लगाउनुको लागि चाहिँ हाम्रो परिवार लगायत हाम्रो छिमेकीहरू हामीलाई हेल्प गर्नलाई आउनुभएका छिमेकीहरू पनि धेरैजना आइसक्नु भएको, उहाँहरू पनि गइसक्नु भएको। म चाहिँ एकैछिन काम थियो घरमा, अनि कामसाम सकाइदिएँ, अनि खानासाना खाएर म पनि खेततिर जानु लाग्यो गाइस होइन। पछि देख्न सक्नुहुन्छ मेरो घर। अनि यतातिर यो मेरो बारी हो होइन, हाम्रो बारी पुरै कुहिरो लाएर यस्तो हिजोदेखि चाहिँ कन्टिन्यू छ क्या। हिजो राति भनौँ न, हिजो राति, हिजो अस्ति रातिदेखि चाहिँ पानी कन्टिन्यू छ। जस ठुलो पानी नपरे तापनि सानो सानो पानी चाहिँ लगातार पानी परिरहेको छ। अनि यो कुहिरोले पुरै ढाकेको छ गाइस, कहीँ देख्न पाइरहेको छैन। अनि यो सानो बच्चाको याद आयो कि मलाई, यो यस्तो चाहिँ यो कस्तो हुन्थ्यो भने चाहिँ यो पुरै केही देखिन्न होइन, पारीको पनि नदेखिएको बेला चाहिँ हामीले के भन्थ्यौँ भनेपछि आकाश होइन, यो आकाशले चाहिँ अब भुइँ छोन आइसक्यो, अब केही देखिन्न नि त आकाशमा, केही गाउँ साउँ केही देखिन्न, माथि पुरै यस्तै हुन्छ होइन। अनि त्यो भएर हाम्रो सोच के, यो हाम्रो रोड बाटो छ, पहिरो जान्न हेर्नुहोस् है त। अझै झर्छ क्या होइन, अझै झर्छ नि। बाटो ब्लक भयो गाइस, म जानु लाग्यो खेततिर जाने भनेको पहिरोले नजा हुन्छ, के गर्ने हो गाइस। जस्तो भर्खर नयाँ बाटो खनाएको थियौँ कि हामीले यतातिर, हाम्रो टोलतिर चाहिँ बाटो आएको थिएन राम्रोसँग, अनि ल्याउनलाई बाटो ल्याएको थियो, पहिरो गएर ब्लक भइहाल्यो। हेर्नु त क्या पहिरो गइदिएर यार, सेट मिच्न सक्छ मलाई केटा, माथि दौडेको ल ओइ हेर्दा हेर्दै पहिरो गयो यार। सेट खतरनाक, यो रुख चाहिँ अहिले जान्छ होला यार, झर्न लागिरह गाइस। यसरी लाइभमा नजिकैबाट पहिरो गएको देखियो है त केटा हो। अब मैले फेरि केटा हो केटा हुन्छ होइन, बानी लाग्यो गर्ने। अब गाइस भन्दा नि अर्कै लाग्छ क्या, अनि म त गाइसको ठाउँमा चाहिँ केटा हो भन्छु क्या है। ल त गाइस, अनि हाम्रो बारी हो यहाँदेखि उतातिर चाहिँ हाम्रो बारी हो। बारी भन्ने चाहिँ हाम्रो जङ्गल क्या, त्यतातिर नि बारी नै हो हाम्रो मकै छ अरे हाम। सोलर गाइस, म चाहिँ अहिले यता हाम्रो भिरबिसौना भन्छ होइन, यो हाम्रो खबाङको रोटेपानी जाने बाटोको भिरमा चाहिँ बिसौना छ के, भारी बिसाउने ठाउँ छ, त्यही भएर यसलाई चाहिँ भिर बिसौना भन्छ। अनि म चाहिँ यहाँ आइसकेँ। अब खेतमा जानलाई आधा आधा जस कमै छ क्या, अब थोरै छ, आधा जति छ। अनि त्यही भएर बाटो यस्तो अप्ठ्यारो छ, ट्याक्क लगाएर भुइँमा हेरेर हिँड्नुपर्ने हुन्छ होइन केटा। लड्यो भने फेरि अर्को खालको काम आउँछ कि, अर्को खालको झन्झट हुन्छ कि लड्यो भने फेरि। ट्याक्क लगाएर मोबाइलको सेफ्टी यतातिर राखेर, यता मोबाइल राखेको छ प्लास्टिकमा, यता प्लास्टिक ओढाए। आमामा के साह्रो हल्लुको मोबाइल माथि छोड्नु पऱ्यो यार। अनि त्यही हो, यहाँबाट गइन्छ ट्याक्क भिर बिसौना यहाँ। आमामा हाम्रो खेत चाहिँ ऊ पारी हो गाइस, यसले देखाउनु होला क्यामेरा चाहिँ देखिन्न त्यहाँनिर। पानी झिम झिम परिरह र पनि खेतमा जानुपर्ने हुन्छ होइन, पानी परेको बेला रोप्न झन् मजा आउँछ अरे कि खेत रोप्दाखेरि। समथिङ अब पानी नपरेको बेलामा अब पानी पऱ्यो भने त त्यो जसलाई पनि मजा आउने भयो होइन। पानी चाहिएको बेलामा पानी परिरहेको नि त, त्यही भएर पानी रोप्न हामी गइरहेको छौँ। आज फर्स्ट टाइम हो, नो फर्स्ट टाइम नै, फर्स्ट डे आज होइन। यो वर्षको खेत रोपाइको चाहिँ पहिलो दिन आज। अनि कति हुन्छ आज रोपिन्छ होइन। अनि हेरौँ, म खेतमा चाहिँ धेरै वर्षपछि नै आएँ कि, म 9-10 क्लास पढ्दाखेरि चाहिँ आएको थिएँ खेतमा आलीसाली लगाउन जोत्नको लागि भने। अहिले चाहिँ म धेरै वर्ष पछाडि, जस 9-10 क्लास भनेपछि 9-10 वर्ष अगाडि नै अगाडिको कुरा हो क्या म खेतमा आएको। खेतमा आउँथेँ तर खेत लगाउन क्या, खेत रोप्नको लागि चाहिँ 9-10 वर्ष पछाडि नै जान गइरहेको छु। हेरौँ कस्तो हुन्छ, अब फेरि भिडियो पनि बनाउनु पऱ्यो नि त भनेर यसो होइन। सो गाइस, त्यहाँको लागि म चाहिँ खेतमा गइसकेँ। हाम्रो खेत चाहिँ यहाँदेखि ऊ तलसम्म हो, खेत बिउ रोप्ने कार्यक्रम भइरहेको यहाँनिर। हाम्रो रोम मामा आउनुभयो हाम्रो यसो जोत्दिन चाहिँ, यसो हेल्प गर्नको लागि होइन केटा हो। मामा कतिको डोगर छ गुरु? जे होस् 1-2 किलोमिटर छ कि हाम्रो घरदेखि आउनुसम्म चाहिँ, जस 15-20 मिनट जति लाग्छ भनौँ न, उकालो ओह्रालो हल्का। त्यही भएर हामी अब खेततिर कामतिर लाग्यो है त गाइस। ओहो हाम्रो केटाहरू यता हेर्नु त, को को हुनुहुन्छ यता हेर्नु, अलि हेर्नु त, अलि उभिनु त। ओ साली देखिनु पऱ्यो के, रोप्नु ल।
हजुर। के? पारिवा बिरुवाहरूको माइजमा पनि गर। तेरो जेठा नलाई।
ट्याक्क लगाएर गाइजहरू होइन, अहिले चाहिँ मौसम चाहिँ जे होस् राम्रै भइरहेको छ। पानी पर्न छोडेको छ होइन। पानी नपरेर मजाले कुहिरोहरू चाहिँ माथि माथि लागिसकेको छ होइन। यस्तो बवाल देखिरहेको के यो हो नि त रियल भ्यू भनेको त होइन। सधैँ यस्तै हुनुपर्ने के, पानी नपरोस् होइन, यत्तिकै हरियाली हुनुपर्ने कि नेपाल पुरै। यो देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ नौबहिनी 4 चोरमल भन्छ होइन, चोरमलको गाउँ हो यो। एकदम बाक्लो बस्ती हो होइन, बाक्लो बस्ती भनेर चाहिँ यसलाई पनि चिन्छौँ हामीले खबाङमा। तपाईँले देख्न सक्नुहुन्छ पारीको यो टप, यो चाहिँ हाम्रो कोठी भिर हो होइन। यो चाहिँ मेन टप भनेको यहाँ छ, सबभन्दा हाइजेस्ट पोइन्ट भनेको। अनि यो चाहिँ अब सेकेन्ड, अझ यता थर्ड छ होइन। अनि जस कोठीभिर चाहिँ प्युठानको हाम्रो नौबहिनी गाउँपालिकाको 1 नम्बरमा पर्छ भने हामी चाहिँ 4 नम्बर हो। यहाँ चाहिँ 3 नम्बर, 2 नम्बर र 1 नम्बर गरेर टप सबभन्दा टपमा चाहिँ 1 नम्बर छ गाइस। सेउलीबाङको भ्यू पनि बवालै छ होला आज त। आमामामामा, बादल त है बवाल। औ नाइस। सो गाइस म चाहिँ अब पानी सानी परेर लास्ट लास्ट भइसक्यो। अघि नै चाहिँ भिडियो बनाउनै पाइएन, यत्तिकै गोप्रोमा फेरि भिडियो बनेर अनि चार्ज नै सकियो कि, यत्तिकै क्लिक भएछ अनि यत्तिकै बसेछ कि, चार्ज जेरो भए। अनि मौसम देख्न सक्नुहुन्छ मजाले खुलेको छ होइन। अनि त्यसपछि पानी पनि आएको छैन, जस राम्रो गरिरहेको छ। यता म बिउ काट्ने टोलीहरूसँग कुरा गर्न जान्छु है त गाइस। हाम्रो जेठा भाइ बुईहरूको हालखबर के छ त?
ठिक छ, यतै
बिउ काट्नु भयो?
बिउ काट्छन्।
गीत गाउँदै काट्नुहोस् कि, गीत गाउँदै काट्नुहोस् कि।
दिनभरि पानी आयो।
के गर्ने होला?
हजुर,
छोकिन दिन पोखरा,
सकिरहेको दिन के गर्ने भन्नुहोस्?
छोकेर दिन वाली गीत आउँदै जाने, छोकेर दिन वाली गीत आउँदै जाने, वाली गीत आउने।
वाली वाली भने के हो? ए जेठा वाली जान्नुहुन्छ?
म त गिला अब जानु भयो।
कसले जान्नुहुन्छ वाली गीत गाउन?
के हो वाली भन्ने? घरै मुनि सल्लेरीको वन भन्ने,
सलरीको वन
ल भन्नुहोस् त ल एउटा जोले भने।
घरै मुनि सल्लेरीको वन। क्या त जान्दैन पनि त।
ल जान्नु जिकाएर त अनि जेठाले जान्नुहुन्छ एकचोटि।
ल
जानु न म त बिर्सीमा हामी त
बुढो बुढो के को जानाले के गर्छ भन्छ।
घरै मुनि सल्लेरीको
सल्लेरीको वन काट्नु काटियो तिहार भन्छ, के भन्छ क्या खै बिर्सेँ म त।
काट्नु दुःख। ल जेठा भाइ तपाईँले अनि सल त खतरा पार्नु भएको त चुन्नी त
म उँभो खोले खोले हो नि त गाम खोले।
गाम खोले होइन? गामतिरको तपाईँले गर्नुहुन्छ होइन? यस्तै गामतिरको रोल्पातिर जस्तै पार्नुभयो कि यता बुइले नै उस्तै बान्नु रहेछ। यो
लो हाम्रो त मेला त भाउ नि आयो।
हाम्रोतिर जस्तै कि मेला भयो कि।
मेला भयो नाति, अब जानेको रूपमा तल बनाइदिने बुढो ओली चार लाहा अब जुगा लाग्ने,
बर्खा त फाउनतिर बात लगाएको, आधी बर्खा गए, पानी बल्ल आएछन्।
झरी लाग्ने। पहिला पानी आइनन्, यत्तिका पानी रहेछन्। बल्ल बर्सातको वर्षा, दिनको दिन रातको रात, रहन बस्नु छैन। ठाउँ ठाउँमा बाढी पहिरोहरू जान्छन्, नोक्सान गरेको छन्।
काटेन।
लौ परे जेठा भाइ हाँसेको रे, हाँसो चाहिँ हो के जेठाभाइको? ल ल बवाल बवाल बवाल, आम्मामा हाँसो चाहिँ हो क्या हाम्रो जेठाको।
होइन र।
भएन भाग्य अब के भयो?
हाम्रो सम्राट भाइले चाहिँ यता ठ्यारे भन्छ होइन, ठ्यारे काम गरिरह, ट्याक्क लाएर आली साली लाउँछ यसले। अनि बुवाले पनि लगाइराख्नु भएको। सम्राट राम्रोसित लगाए, यहाँ भिडियोमा आउँछ। ट्याक्कलाई जोतेर मसिनो पारेर अनि नफुटेको डल्लाहरूलाई चाहिँ फेरि के भन्छ त्यो हियाँ लाएर त्यो उक्लाउँछ होइन। पऱ्यो भन घर जाने,
जाने होला अब सकिन्छ र।
ओहो डुगुर्दै जानु होला फेरि,
अब थोर थोरै छ है, सक्को भने जाम्ला साथीसँगीहरू। के गर्ने
नसकेर जान्छु के हो म त।
सक्नु पर्यो, सक्नु पर्यो, गरौँ त भुटे ढोन्छ।
मिल्ने। भोलि बासी मेला भयो भने चाम्रो हुन्छ।
अरू रोप रोप खेटारी, रोप रोप खेटारी, अनि के हुन्छ अरे त्यसो के भन्ने रहेछ सबै?
कुन्नी के भन्ने बा।
त्यो पानी पिच्चाले त्यही भन्दै उ गर्छ होइन,
पहिला पहिला
पानीमा उ गर्छ नि त्यसले होइन। सो गाइस हाम्रो चाहिँ अब आजको दिनको लागि चाहिँ सकिन लागिसक्यो।